कर्णाली प्रदेश सरकारले 2081 असोज 29 गते जारी गरेको स्थानीय सेवा गठन तथा सञ्चालन ऐनमा भएको व्यवस्थाले स्थानीय तहका कर्मचारीहरूको वृद्धि विकासमा प्रत्यक्ष असर गरेको भन्दै उनीहरूले ऐन संशोधनको माग गरिरहेका छन्। बर्खे अधिवेशनको सुरुवातमै ऐन संशोधन हुने मौखिक आश्वासन पाएकोमा गत वैशाख 26 गतेको मन्त्री परिषदको बैठकले सभामा दर्ता भएको संशोधन विधेयक फिर्ता लिने निर्णय गरेपछि उनीहरू झस्किएका छन्।
स्तर वृद्धि जस्ता कुराहरूमा पनि पछि ऐन जारी गरेर यसमा चाहिँ स्तर वृद्धि नहुने, कर्मचारीको प्रत्यक्ष असर पर्ने, वृद्धि र विकासमा असर पर्ने जस्ता र अनि चौथो तह कर्मचारीहरूलाई बढुवा हुनबाट वञ्चित गर्ने अनि प्रदेशमा चाहिँ एउटा कोष, अवकाश कोषको कुरा प्रदेशमा हुनुपर्छ भन्ने हाम्रो माग छ।
अरू प्रदेशहरूमा जुन नर्मल्ली कुराहरू भइरहेको छ, 5 वर्षमा उहाँहरू स्तर वृद्धि भइरहेको छ बढुवा, त्यही कुरालाई चाहिँ हामीले त्यही माग गर्दा पनि उहाँहरूले चाहिँ संशोधन नगरिकन हाम्रो आन्दोलन लम्बाइरहनु भएको छ, हामीलाई दुःख दिने काम गरिरहनु भएको छ।
जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गरिरहेका स्थानीय सेवामा कार्यरत कर्मचारीहरू ऐनमा व्यवस्था भएका विभेदकारी प्रावधानले आफूहरू वृत्ति विकासबाट वञ्चित भएको बताइरहेका छन्। तत्काल ऐन संशोधन गर्नुको साटो सभामा दर्ता भएको विधेयक नै फिर्ता लिनु अन्यायपूर्ण भएको भन्दै आन्दोलन गर्न बाध्य भएको कर्मचारीहरूको भनाइ छ।
18 गतेसम्म भित्रमा भनौँ न, सभा राखेका हुनाले 18 गते भन्न खोजेको हो। यसभित्र कुनै पनि सकारात्मक कुराहरू आएनन् भने हामी पुनः प्रदेश समितिको बैठक बस्छौँ र यो कार्यक्रमका मोडालिटीहरूको निर्णय गर्नेछौँ र त्यसपछि मात्रै थप कार्यक्रमहरू सार्वजनिक हुनेछन्। यद्यपि 18 गतेभित्र नै सरकारले सकारात्मक तरिकाले यसलाई चाहिँ निरूपण गर्छ भन्नेमा हामी आश्वस्त छौँ।
सुरुमा कार्यस्थलबाटै दबाब दिएका कर्मचारीहरूले गत बिहिबारदेखि पालिकाहरूमा सेवा ठप्प पारेर प्रदेश राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। प्रदेश सभादेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि नाराबाजी सहित धरना दिइरहेका छन्। यस विषयमा सरकारको आधिकारिक धारणा भने अहिलेसम्म केही आउन सकेको छैन।
केही प्रावधानहरू नमिले हुनाले मिलाउनको लागि हामीले संसदमा पेश भएको स्थानीय कर्मचारीका सम्बन्धमा बनेको विधेयकलाई फिर्ता लिएर संशोधन गरेर हामीले फेरि प्रदेशसभामा दर्ता गरेको अवस्था छ।
आर्थिक वर्ष अन्त्यको कामको चापमा रहेका पालिकाहरूमा स्थानीय तहका कर्मचारीहरूले कामै ठप्प पारेर आन्दोलनमा होमिएपछि सेवा प्रवाहमा प्रत्यक्ष असर परेको छ। यो समस्या समाधानका लागि सम्बन्धित निकायले आवश्यक कदम चाल्नु जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी कमल पन्तको सहयोगमा महेश केसी, वीरेन्द्रनगर, सुर्खेत।